हेर्नु जिमाल साहब, यो कोदाबारी पनि मेरै हो, यो कान्लो पनि मेरै हो। मलाई अहिले पैसाको एकदम खाँचो परेको छ, त्यही भए तले म यो कान्लो बिक्री गर्न चाहन्छु। यो कुरा कसैलाई नभन्नु।
ल रिटे, कान्लो लिने पक्का चाहिँ भयो। म अहिले चाहिँ जान्छु, अहिलेतिर आउँछु है त।
ओहो जिमाल साहब, नमस्कार नमस्कार।
नमस्कार चिलिमे, कतादेखि आएको?
म यसो घरदेखि पल्लो गाउँसम्म जाउँ कि भनेर आएको जिमाल साहब। अनि हजुर चाहिँ कताबाट आउनुभयो नि?
म त्यही रिटेको कान्लो किन्न आएको थिएँ, घरमा दुई चारवटा भैँसी थिए, त्यही भएर।
ए जिमाल साहब, त्यो पल्लो नगर पाइलेसे रिटेको यो कान्लो भन्नुभयो?
अँ।
ए त्यो मुढाको कान्लोमा त च्यान मात्रै छ, च्यान गारेको कान्लो भएर त्यसले बिक्री गर्न लगाएको। अस्ति भर्खर मलाई यो कान्लो बिक्री गरिदिनु पर्यो, अहिले त कमिसन आउँछ चिलिमे दाई भन्दै थियो। तपाईँलाई फेला पारेर तपाईँलाई पल्टाउँदै रहेछ यो कान्लो बेचेर जिमाल साहब।
त्यो रिटेले मलाई च्यान गारेको कान्लो भिराउने, अब मैले त्यसको इन्जिनबाट तातो गुन निकाल्छु। ल चिलिमे, आजलाई म गएँ है त।
ल। अब जिमाल साहबले त्यो रिठेको तातो गु निकालेर बारीमा मलिलो बनाएर अन्न उब्जनी फलाएर बेचिदिनुहुन्छ। म पनि त कहाँ कम छु र, मलाई कमिसन दिनुपर्छ भनेर डाइरेक्ट जिमालसँग गएर एकदम कान्लो बेच्न खोज्ने। म त गाउँको भरुवा हुँ भरुवा। चिलिमेसँग पङ्गा लियो भने त्यसको तातो गु मात्रै होइन, अरू पनि तातो निक्लिन्छ। त्यसैले चिलिमेसँग पङ्गा लिनु हुँदैन के बाबु।
पह चिलिमे दाइ, मेरो कान्लो बिक्री गर्न लागेको पनि फुत्काउने, तिम्रो तातो गु निकाल्छु, पह पह।